अहिले चाहिँ हामी ककनीको यस क्षेत्रमा छौँ होइन। म चाहिँ दुई तिनवटा मुक्तक वाचन गर्न गइरहेको छु। मुक्तक एक नम्बरको मुक्तक भन्छु। उस्तै छेउ कि केही विशेष प्रगति गरेका छेउ, उस्तै छेउ कि केही विशेष प्रगति गरेका छेउ, भुलिसक्यौ कि भुल्न मलाई ओखती गरेका छेउ, भुलिसक्यौ कि भुल्न मलाई ओखती गरेका छेउ, सयौँ जुनी तिम्रै हुँ भनी छोडी गयौ मलाई, सयौँ जुनी तिम्रै हुँ भनी छोडी गयौ मलाई, उता चाहिँ कति जुनी सहमति गरेका छेउ, उता चाहिँ कति जुनी सहमति गरेका छेउ।
यता नहेरी पढ न, नहेरी पढ भने
अब अर्को मुक्तक त्यो चाहिँ यहाँ मोबाइलबाट हेरेर भनौँ है।
अर्को भिडियो बनायो।
देखाउ मलाई त्यस्तो संसार कहाँ लागु भएको छ,
123वटा पुरा छ अनि
23वटा।
देखाउ मलाई त्यस्तो संसार कहाँ लागु भएको छ, सत्यको जित
123वटा।
यही कति लेखेको त?
झुटको हार कहाँ लागु भएको छ, सत्यको जित झुटको हार कहाँ लागु भएको छ, अझै पनि देखावटी आडम्बरीमै छ संसार, अझै पनि देखावटी आडम्बरीमै छ संसार, सादा जीवन उच्च विचार कहाँ लागु भएको छ, सादा जीवन उच्च विचार कहाँ लागु भएको छ।
नजान्छ है।
अर्को मुक्तक। चारैतिर धनकै नाता गाँस्ते धनीहरू, चारैतिर धनकै नाता गाँस्ते धनीहरू, खुसीले गरिब गिज्याई हाँस्ते धनीहरू, धन्न
124वटा भन्न लाग्यो क्या यार।
धन्न यमराज तिमी घुस खाँदैनौ नत्र, धन्न यमराज तिमी घुस खाँदैनौ नत्र, पैसा खुवाई हजारौँ वर्ष बाँच्थे धनीहरू, पैसा खुवाई हजारौँ वर्ष बाँच्थे धनीहरू।
यमराज तिमी घुस खाँदैनौ नत्र, धन्न यमराज तिमी घुस खाँदैनौ नत्र, पैसा खुवाई हजारौँ वर्ष बाँच्थे धनीहरू, पैसा खुवाई हजारौँ वर्ष बाँच्थे धनीहरू। अब चाहिँ यो चाहिँ अर्कैको मुक्तक र त्यो मुक्तकको रिप्लाई सहित चाहिँ म वाचन गर्छु है। महावीर विश्वकर्माको मुक्तक वाचन गर्छु। यसो सोच्दा बिहे घरमा अचम्म लाग्छ, जतासुकै गाउँ सहरमा अचम्म लाग्छ, यसो सोच्दा बिहे घरमा अचम्म लाग्छ, जतासुकै गाउँ सहरमा अचम्म लाग्छ, आज रुँदै गाकी बेहुली भोलि हाँस्दै आउँछे, आज रुँदै गाकी बेहुली भोलि हाँस्दै आउँछे, के चाहिँ हुन्छ रातभरमा अचम्म लाग्छ, के चाहिँ हुन्छ रातभरमा अचम्म लाग्छ। यसको रिप्लाई चाहिँ यस्तो प्रकार छ। पराई मान्छे बन्छ खास बिहे भएपछि, अनि हुन्छ प्रेमको आभास बिहे भएपछि, पराई मान्छे बन्छ खास बिहे भएपछि, अनि हुन्छ प्रेमको आभास बिहे भएपछि, रातभर लाग्दैन एक क्षणमै खुसी भइदिन्छन्, रातभर लाग्दैन एक क्षणमै खुसी भइदिन्छन्, मेटिएपछि वर्षौँको प्यास बिहे भएपछि, मेटिएपछि वर्षौँको प्यास बिहे भएपछि। धन्यवाद।